HAHA doesn't stand for haha. HAHA stands for हाँस। आज चाहिँ हाम्रो हाँस फ्यान्टासी हुँदैछ। हाँसको चुचो चाहिँ यहाँ छ होइन, हाँसको चिजबिजहरू चाहिँ यता छ। यो चाहिँ तपाईँको दाइ, यो लगभग यो कत्रो थियो यो हाँस?
यहाँ हाँस लगभग ठुलो थियो।
ओइ, यो हाँस त कत्रो पो ठुलो थियो त, अहिले पो त यत्रो भएको त होइन। यो हाँस आज हामी हान्दैछौँ।
हामी चाहिँ हाँसको मजाले पिस गर्दैछौँ है। होइन, अब पिस गरिसकेपछि यसलाई हामी पकाउनको लागि चाँडै नै हामी अगेनामा लाँदैछौँ होइन। त्यसबाट पकाइसकेपछि हामी फेरि तपाईँलाई फेरि देखाउनेछौँ है।
देखाउने नै छौँ, देखाउनैको लागि हो यो होइन, यो देखाउनैको लागि होइन।
देखाउने नै छौँ है। हो, एकदम हो, हामी देखाउनको लागि हो, देखाउन प्लस खानको लागि हो होइन,
देखाउनकै लागि, देखाउनैको लागि हो है। HAHA doesn't stand for haha, it stands for हाँस। हाँस। लु, HAHA doesn't stand for haha, HAHA stands for हाँस। हाँस। ए फेरि भनिदिउँ न, त्यत्रो त्यो ट्रेन्ड आएको थियो क्या त टिकटकमा, HAHA doesn't stand for haha, HAHA stands for हाँस। लु जा, लु हेर, हाहा हाहा ट्रेन्ड तिमीहरूको HAHA trend, HAHA trend देखिस्, HAHA trend.
हाँसको टाउको त्यहाँ छ भने खुट्टा कहाँ छ भन्नुहुन्छ होला फेरि गाइस, यहाँ छ ल।
कुता टाउको, कुता टाउको, कुता टाउको, कुता टाउको।
खुट्टा चाहिँ यहाँ छ ल।
दाइ, HAHA doesn't stand for haha, HAHA stands for हाँस। ओ भाइ, HAHA doesn't stand for haha, HAHA stands for
त्यो लाउँदै गर्नु
हाँस। लु, HAHA doesn't stand for haha, HAHA stands for हाँस। ल अब एकचोटि लास्ट भनिदिनु, HAHA doesn't stand for haha, HAHA stands for सर चाहिँ कसले भन्छ त?
हा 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 हा।
हाम्रो चाहिँ आफ्नै गाउँमा बनाएको माटोको चुलामा चाहिँ HAHA वाला बन्दैछ। ओहो, यसलाई कति घन्टा पकाउनुपर्छ भाउजू?
अढाई घन्टा।
अढाई घन्टा ठ्याक्कै? बाफ रे बाफ, अढाई घन्टामा त अनि यो कराईको त यो पित पनि पुरै पग्लेर त यो त दुलै पर्छ होला त, पर्दैन? अनि जाडोको बेलामा अगेनामा बस्नुको मजै बेग्लै छ। ए आफ्नै के हो यो, कसले बनाएको चुला हो? भाउजूले कि दाइले? तपाईँले? भाउजूले बनाउनु भएको यो चुलामा चाहिँ अगेनामा यहाँ यस्तो हाँस पाक्दैछ। यसलाई अब अढाई घन्टा बनाउनुपर्छ भन्ने उहाँको कुरा छ। अब हेरौँ अढाई घन्टा बनाएपछि कस्तो हुन्छ यो स्वाद। स्वादको मूल्याङ्कन हामी गरिहाल्नेछौँ। त्यतिन्जेलसम्मको लागि फेरि म अर्को के के कुराहरू हामीसँग छ म देखाउँदै गर्छु है त। लेकिन यसले चाहिँ के पखाल्दैछौ? घाँस।
लाइटोस।
दाइ, HAHA खै, HAHA doesn't stand for haha, HAHA stand for घाँस। घाँस घाँस खाने हो क्या हामी, घाँस। त्यो HAHA doesn't stand for haha, HAHA stands for हाँस। HAHA doesn't stand for haha, HAHA stands for घाँस। घाँस खानु पऱ्यो नि त हाँससँग, त्यही भएर लेकिन राम्रो छ पखाल्यो होइन यो घाँस?
राम्रो छ पखालो।
यो घाँस राम्रोसँग पखाल्यो नि फेरि एकदम सफा खाने। खोइहाल्यौ त, एउटा खाएर देखाइदिउँ। यता देखाऊ। यो चाहिँ आफ्नै दाइ, यो हाम्रो चाहिँ आजको रातिको सुरुवाती हुँदैछ आफ्नै बारीमा फलेको घाँस। HAHA doesn't stand for haha, HAHA stands for घाँस। रातिको मेरो सुरुवात हुँदैछ आफ्नै बारीमा फलेको HAHA doesn't stand for हाहा, घाँस खाएर।
अनि म हाम्रो बारीको लताको बारीको
द घाँस is दाइ, the घाँस is मिठो। खाइदिएँ मैले त एक पत्ता। खान पाइन्छ होइन?
एकदम एकदम sure sure.
HAHA doesn't stand for haha, HAHA for now stand for घाँस, जुन मैले खाएँ। एकछिनपछि HAHA वाला घाँस पनि खान्छु है त। हामीसँग आजको मुख्य आकर्षण HAHA doesn't stands for haha, HAHA stands for मुला। मुला मुला पनि छ हामीसँग आजको मुख्य आकर्षण।
जे आउँछ मजाले पचाउँछ, त्यो हजमला होइन, त्यो हो MULA मुला। HAHA doesn't stand for ha ha. HAHA here now stands for मुला।
यहाँ दाइले पुलाउ बनाउनु हुँदैछ।
यो पुलाउ पुलाउ होइन के अरे, HAHA doesn't stand for ha ha, HAHA stand for pulao. के अरे त, HAHA doesn't stand for ha ha, HAHA खोइ त खोइ हा हा हौ पुलाउ पो त।
pulao pulao पुलाउ एच म बिर्सिहाल्छु। पुलाउ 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 pulao.
HAHA doesn't, ल HAHA doesn't stand for ha ha, HAHA now stand for pulao होइन, पुलाउ। लुजा आज सब यहाँनिर हाहा ट्रेन्ड आउँछ बुझ्यौ, हाहा trend.
यो यो यो
Today we are having हाँस फ्यान्टासी। के अरे हाँस फ्यान्टासी।
हाँस फ्यान्टासी हाँस।
दाइ के अरे आज हाम्रो हाँस फ्यान्टासी हौ।
हाँस फ्यान्टासी, हाँस फ्यान्टासी। ए हावा राम्रो देखेको।
HAHA doesn't stand for haha, HAHA stands for हाँस फ्यान्टासी। हाँस फ्यान्टासी चाहिँ अब हाम्रो सुरु हुन्छ है। पाकिसकेको छ हाम्रो कचौरा बटुका जे जे भनौँ त्यसमा आइसकेको छ, you can see it होइन। त्यसपछि हामीसँग HAHA doesn't stand for हाहा, HAHA stand for extreme पनि आइसकेको छ। ए मुला उता हेर न, त्यो आइमाईको टोपी लाएर के हो, लेडिज माइलो त आज लेडिज टोपी लगाएर होइन।
Look at that.
अनि उता हाम्रो साउजी हुनुहुन्छ। ल यो के हो, यो के लेकिन मिल्छ सानो क्वाक कालो
ल आज चाहिँ हाम्रो स्पेसल भनेको हाँसको मासु हो होइन।
हो,
त्यस पछाडि हाम्रो साथमा सलाद छ, यो चाहिँ यो के अरे लेटुस होइन,
त्यो बिरे नुनहरू राम्रो तरिकाले हाल होइन, घाँस हौ। HAHA doesn't stand for हाहा, घाँस हो त्यो,
घाँस होइन। त्यस पछाडि यहाँ हाम्रो सलाद छ, यहाँ हाम्रो पुलाउ रेडी भइसकेको छ होइन।
मुला हौ, पुलाउ हौ।
त्यस पछाडि हाम्रो cold drinks छ।
HAHA doesn't stand for हाहा, HAHA stand for पुलाउ।
अब कोल्ड ड्रिङ्क्सको साथमा चाहिँ हामी अब होइन लिँदैछौँ
लो कोल्ड डिडिङ्स हौ, कोल्ड डिडिङ्स हौ, डिडिङ्स, कोल्ड डिडिङ्स, डिडिङ्स, डिडिङ्स।
कोल्ड ड्रिङ्क्स।
अब हामी चाहिँ कोल्ड डिडिङ्स पिएर चाहिँ डडङ हुने हो, डडङ। ल यहाँ पानीमा के के छ होइन, ए सल ल ल ल सल ल ल ल, ए अट्दैन कि क्या हो, ट्याक्कै अट्ने रहेछ।
ठ्याक्कै होस्, बनाएको ठ्याक्कै त्यसको लागि म चाहिँ पानी हाल्छु।
ल हानिदिइहाल्नुपर्छ। फ्यान्टासी
चियर्स।
पिइदिइहाल्नु। फर्स्ट एकदम बबाल भयो। त्यहाँ उयोहरू हालेको सबै धुलोहरू सबै छरेको।
हाल्नु साह्रो त।
के मान्छे रहेछ अनाडी यार।
ल म चाहिँ फर्स्ट बाइट लिइहाल्छु होइन।
लिइहाल्छु। ए हामी चाहिँ अब यसको रस पुरा सुरुमा चेक गर्छु, रस कस्तो छ। रस सुरुमा
खबर भएछ भाइ। कस्तो हो?
कडक छ है, कडक छ भातसँग पुलाउसँग।
म चाहिँ हातले हानिदिनु आँटेको अब।
किन हौ, किन?
अब म त
हातले दामी हुन्छ नि त।
ए मैले त यस्तो मिठो भइसक्यो पछाडि म त यसरी यहाँ खनाएर यस्तो दिने बानी छ म चाहिँ फेरि। अब
अनि
साह्रै मिठो भएछ यार।
होटलको टेस्टभन्दा घरको चाहिँ होममेडको टेस्ट खतरा टेस्ट हो नि त होइन। प्योर अर्ग्यानिक आगोमा पकाएको।
त्यो मुला दिनु त साला। प्याज।
जस पिरो पनि स्पाइसी ठिक्क भएछ यार होइन। ओभर टेस्टी भयो यार। नाक मेरो खुलेको बेला पऱ्यो क्या फेरि, आज खुलेको छ मेरो नाक क्या।
यस
ओभर मिठो भयो यार,
हाँस फ्यान्टासी हो नि त यो।
ओभर मिठो भयो यार।
जसले जसले हाँस खानुभएको छैन यसरी खानु घाँस। त्यसमा नुन दल्यौ तिमीले?
यसमा दलेको छैन, नुन पर्छ झन्।
के मान्छे रहेछ यार।
बाबा
पुलाङ एक्सट्रिम।
ओभर टेस्टी भयो, ओभर टेस्टी भयो कसम।
अब तपाईँहरूले पनि यो भिडियो हेरे पछाडि नि HAHA doesn't stand for हाहा, HAHA stands for हाँस फ्यान्टासी। तपाईँहरू पनि ट्राई गर्नु होला हाँस फ्यान्टासी। फ्यान्टासी के हो कसैले भन्नु, फ्यान्टासी हो। ल्याउनु न झोल।
ग्रेभी
रस खाने हो क्या, रस रस हौ रस।
जा आफैले लिएर गर कुत्तो जा, अँ जा ले आफैले जा। झन् के भएर कति खान्छ?
ल्याउ त,
हातमा खान
लस्कै फटाएर थियो यार, गन्धे फोरी
ले न।
नेपाली स्टाइल is always हातले खाइन्छ।
साथीहरू होइन, टिप्दै खाँदै गरौँ, आफै कति बेला ल्याउँदै खाँदै गरौँ, उयो टन्नै बन्ने होला।
खानुपर्छ नि यार, झोल निकालेर कसरी खाने यार। HAHA doesn't stand for हाहा हो नि त।
मासु खाएपछि यो खाने होइन,
मुला बोला बोला गाइस।
बबाल छ।
दाइ हालिदिनु नि यार, मलाई त हाल्नु पनि आउँदैन यार।
हाल्न।
ए एक कराई छ यार। हाँस तिनजनाले एच एच हा तिनजनाले खानुपर्ने। यी गेरा गेरा रस, यी यस्तो रस क्या, यस्तो रस, ए रस रसमलाई छान्नी छान्नी हाल्छु।
तिनजना एउटा हात सर्नु।
अब आफै खा भनेको छ कि रस रस खै एकछिन छान्छु ल, मिठो मिठो मासु खान्छु क्या, आफै खा भनेपछि त।
हाल्नु।
यी अघि मैले भनेको यहाँ पऱ्यो यी। वाह यी फेभरेट दाइ तपाईँको। अनि यो के अरे हाँस डायमन्ड चाहिँ कहाँ छ तपाईँको फेभरेट होइन?
त्यही छ हो त।
दाइको फेभरेट हाँस डायमन्ड कहाँ भेट्नु यार?
दुईवटा बनाएको छु मैले।
दुईवटा अर्को चाहिँ कहाँदेखि ल्याउनु भयो कि भालेको पनि काटिदिइहाल्नु भयो?
एक पैसा दुईवटा बनाएको क्या।
ए मैले त दुइटा भनेपछि त कहाँबाट बुढोले
देवेन्द्रले नै राखिदिनु भएको रहेछ दुईवटा।
ए रस
लेकिन भाइ तिमी के खान्छौ माग है?
रस
ल ल
रस, वाउ my God, रस।
ल, यहाँ पनि हाल्नु त।
पख न, मेरो पालो आएपछि तिम्रै पालो। जसले गर्छ अल्छी त्यसले खान पाउँदैन। छान्नी छान्नी हाल्छु रस।
हाम्रो ग्रुपमा जसले अल्छी गर्छ त्यसले सब कुछ खानु पाउँछ।
ए अल्छी गर्नेले त केही खान पाउँदैन। अब त छान्नी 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 सब खान्छु, छान्नी छान्नी सब खान्छु अनि लगेर राखिदिन्छु। जसले गर्छ अल्छी त्यसले खान पाउँदैन केही पनि।
ल हाल्नु एक दुई पिस।
हाम्रोमा त यहाँ पकाइबाट चाहिँ हाल्छु। लु अब खाऊ तिमी छान्ने छान्नी खाऊ।
झोल हाल्नु।
के हालिदिनु हुँदैन दाइ तपाईँलाई रस चाहिँदैन?
अँ सही छ सही छ।
खुट्टा खाँदिनँ म।
खुट्टा
एक दुई पिस हालिदिनु। यो छ, उता छ।
ओ यता जुठो पर्छ यो। अनि त्यो फाल्ने चाहिँ काम हुँदैन है। कुन खान्छ लेकिनले? ल कुन यो?
यो माथिको यो दुइटा
यो दुइटा यो अरे। अनि
भयो।
हेर यहाँ यी कहाँ छ यी टाउको कुत्ता कुन यो?
पिस हाल भएन। यो सानो। पुग्यो पुग्यो पुग्यो। म
अब खाऊ है।
हो छान्ने छान्ने। अब म चाहिँ ए अब आफै हाल्नु, म चाहिँ हालेको हालेँ, यहाँ चाहिँ खान नपाउने, आफै हाल्ने हो।
म त्यही भइहाल्छ।
अब मेरो पालो। ए भात ल्याइदिनु त, भात पुलाउ।
म लिएर आइदिन्छु।
ल्याइदेऊ।
खाने खाना।
छान्दा छान्दै आधी घन्टा लाग्यो यार। गले
यस्तो गरेर मासु खायो भने त यार पुग्छ हौ।
ए पुग्ने रहेछ भात त।
हामीले बनाएको अप्रुभ हुन्छ।
मैले अड्कालेको, कुकले अड्कालेको मुला। ओभर मिठो भयो त यार, ओभर है, ओभर टेस्टी लाग्यो मलाई त।
ए दाइ, ए मुटु पनि आयो, ए हाँसको मुटु, तिम्रो मुटु खोइ हौ, थपुन् न भनेको पुला थपिदिनु त। यस्तो दामी रस भएको छ कसले छोड्छ हौ।
आइपुग्दैन हुँदैन तैँले भने
भयो
तिमीलाई
मासु हु
यो हामी पुरै घाँस अड्कला बनाइदिन्छौँ हामी, त्यस्तो क्यापेसिटी भएको मान्छे।
गरे थाहा नि त देवीले कति।
भान्सा कति गाह्रो छ देखिस् होइन।
कराई त पित पो लागेको छ, धेरै त धुरा आउनु पऱ्यो नि त मासु खानको लागि। हट धुरा आउँछ। ए कराई समातेको थियो यार, पुरै पितको कालो पो लागेको छ, धुरा आउँछ। मासु त चपाउनु पऱ्यो नि त। अब म हात धुन जान्छु एकछिनको लागि, अब भिडियो हानिदिने हो। यो खाली भयो। ए रङ्गिन प्लेट सादा भयो, रङ्गिन प्लेट सादा भयो, कचौरा बटुका
ल सब सिद्धियो होइन, बेसी यो मात्र बाँकी छ है।
होइन, अनि अलिकति यो चयर्स बाँकी छ। HAHA doesn't stand for हाहा, HAHA stand for कराई। कराईमा चाहिँ यति धेरै छ यो चाहिँ कसले राम्रो उयो कमेन्ट गर्छ, अर्को पालि हामी सँगै यहाँ राखेर खुवाउनेवाला छौँ होइन। राम्रो कमेन्ट गर्नु पऱ्यो र लक्की कमेन्ट गर्ने मान्छेले चाहिँ हामी यहाँ बसाएर अर्को पालि हामी भोजनपान गराउँछौँ है त। के हामीसँग आएर बस्नको लागि तपाईँ एकदम इच्छुक हुनुहुन्छ? कमेन्ट गर्नुहोस् है राम्रो राम्रो। कोलाई बस्नु मन छ एकजना भाग्यशालीलाई चाहिँ हामी राख्छौँ यहाँ। एकदम राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। आज चाहिँ हामीले HAHA doesn't stand for हाहा, हाँस फ्यान्टासी, हाँस फ्यान्टासी। आज हाम्रो हाँस फ्यान्टासी चाहिँ सम्पन्न भयो, एकदम रमाइलो भयो, एकदम धेरै खाए, घाँस सास मुला प्याज हाँस पुलाउ अनि एक्सट्रिम सबै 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 खाइयो, मजा भयो।
सबै टन्न पनि भयो है।
अब यो उब्रेको चाहिँ भोलि बिहानै ब्रेकफास्टमा पनि दबाउने हो। ब्रेकफास्टमै मासु फ्यान्टासी भनेको यस्तै खाएपछि नि एकदम जोड खाने हो क्या, मजा भयो। अनि के छ तपाईँलाई भन्नु दादा?
मलाई भन्नु त्यस्तो खासै केही छैन। आज चाहिँ जस ओभर इन्जोय भयो होइन। एउटा हाँस चाहिँ तिनजनाले खानु सकिएन होइन।
सकिएन नि यार, कहाँ सकिन्छ त यार, सानो थियो त हाँस।
अब होइन, अब ठिकै छ, समग्रमा सबै राम्रै भयो, खुसी लाग्यो होइन। नेक्स्ट टाइम पनि यसरी नै हामी खानेछौँ है।
अर्को पालि हाम्रो के हुनसक्छ?
अब
HOLE whole CRI grill CHI chicken, whole grill chicken हुन्छ होइन।
whole chicken grill chicken होइन।
त्यो चाहिँ हामी एकैचोटि 5-6 जना हुन्छौँ, डल्लै 5-6वटालाई सिँगै ल्याम्मै उनेर त्यसको चाहिँ नि आगो माथि उरु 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 बलेको आगो माथि ल्याम्मै 5-6वटा चिकन हालेर चाहिँ नि होल ग्रिल चिकन खान्छौँ हामी।
ल्याम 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 खाने हो, ल्याम ल्याम।
ए मुला, ए लेडिज म्यान, के भन्न बाँकी छ?
आज ल्याम ल्याम खायो, ल्याम ल्याम।
गोइङले त के अरे यस्तो हान न, उयो गीत गाइदेऊ न। Coming to the Shrestha Khajaghar, I want one हाँस, I want two हाँस, I want three हाँस, I want four हाँस।
दाइको लेटेस्ट चाहिँ बबल हान्यो लेटेस्ट।
धेरै लेटस हान्यो, पुरा एनर्जी स्ट्रङ भइसक्यो पुरा आज त। ल्याम्मै सुत्दिने अब घर गएर।
अब चाहिँ यो सबै खानेकुराहरू जे जति बोल्यो, जे जति रमाइलो गर्यो, यस्तै हो त भलङ भनेको होइन र। तपाईँहरू मैले धेरैजनाको, मैले नेपालको सबैजना चाहिँ हेरेको छुइनँ, अधिकांश चाहिँ हेरेको छु, कति छुटपुट होला। यस्तै त छ नि भ्लग भलङ भनेको सबैजनाको हाँस्ने खेल्ने रमाइलो गर्ने, जिस्किने, उदभटेङ गर्ने, उपद्रो गर्ने, कुनै खाएको कुरा रमाइलो गर्ने, कुनै सन्देशमूलक चिजबिज बोल्ने, कसैको रमाइलो गर्ने, कसैको त्यत्तिकै म के गरेँ कसो गरेँ, दिनचर्या यताउति इधर उधर, जाडो गर्मी शीतल तातो चिसो झोल चोक्टा यस्तै यस्तै हो होइन। तपाईँहरू जहाँ जे जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नु होला, चिसो छ त्यही भएर टोपी सोपी यसरी न्यानो आफ्नो शरीर न्यानो बनाउनुहोस् होइन कि कसो हो लेखेन। त्यही भएर त लेखेनले त्यही भएर त लेखेनले मैले आफ्नो नभए पनि आमाको टोपी लगाएको।
एकदम सही हो।
Yes, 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 bye, bye.
न्यानो हुनैपर्छ, चाहे बाउको होस् या हजुरबाउको होस् या जो कसैको होस्, न्यानो बस्नुपर्छ। अनि कतिजनाको यो जाडोमा हामीले शरीर नाङ्गो देखिरहेछौँ, त्यो चाहिँ फेसनको कारणले होइन, गरिबीको कारणले। त्यही भएर हामीले जे जति सकिन्छ अनाथ आश्रम अथवा कहीँ कतै असहायहरू भेटेको छौँ भनेदेखि उनीहरूलाई पनि हामीले न्यानो लुगासुगाहरू चाहिँ दान गर्ने बानी बसालौँ। कता कता छ ब्याङ्कहरू छ नि त, क्लोथ ब्याङ्कहरू राखेको, त्यता त्यता गएर दिनु पनि होला र आफ्नो दिन रात इन्जोय गर्नु होला।
सहयोग गर्ने बानी बसालौँ,
यति भन्दै आजको हाम्रो यो भ्लग यहीँनिर हामी समाप्त गर्छौँ आजको लागि।
Bye bye.
next भनेको चाहिँ Whole grill chicken हुन सक्ने हाम्रो प्रबल सम्भावना छ।
Bye bye.
Till then wait us for the next video. Thank you so much. Bye bye.